साम्याङ खेम्मे अम्लिङ डिम्मे युप्पा खेम्मे फरेङ डिम्मे थाक थाक कुम्बे माबो हाङबे सुएनु सुनु सुनु हाङमाए सेवारो। यो मुकलुङमा पाथिभरामा यो केबल कार चाहिँ भर्सक यो देवीको अस्तित्व भान्ने गरी हो। देवी भगवती बस्तिन् भने मैदान मुलुकमै बस्तिन्, सिद्धि हिमालमा गएर बस्नु पर्दैन थियो। यो चाहिँ नगरिदिएको भए हुन्थ्यो।
है। जस्तो यो अहिले भइरहेको छ, चौतर्फी विरोध पनि हुँदैछ। जस्तो तपाईँ एउटा पाथिभरा माता होइन, जस उहीँ गएर पनि गुरुहरूले पनि तपाईँलाई जाँदा गर्ने सत्कार नै बेग्लै छ, त्यहाँ माता नै तपाईँलाई माताको शक्ति धेरै छ भन्ने कुरा छ, तपाईँले गरेका कुराहरू पनि निको भएको भनेर पनि धेरैले यहाँ भन्नुभयो।
हजुर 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 हजुर
अब के हो अदृश्य शक्ति हामी जान्दैनौँ, तर धेरैले भनेको देख्दा पाथिभरा जाँदा पनि त्यहाँ गर्ने तपाईँलाई गर्ने सत्कार देख्दाखेरि चाहिँ अलिक अरू मानिसभन्दा तपाईँ फरक हुनुहुन्छ।
हजुर।
त्यो भएर चाहिँ यसो के हो त खास चाहिँ कस्तो हुन्छ पाथिभरा माताले चाहिँ मान्नुहुन्न त?
पाथिभरा माताले मान्नुहुन्छ र हुँदैनको कुरो यहाँ भएन। कुरो चाहिँ के भयो भने देवी आदि शक्तिको पिण्ड शक्तिपीठ हिमालमा गएर हिमालमा जस्तो कामाख्याको शक्तिपीठ, वैष्णोदेवीको शक्तिपीठ, नैना देवीको शक्तिपीठ, चामुण्डेश्वरीको, चण्डीश्वरीको सबै शक्तिपीठको उत्पन्न चाहिँ यो स्वस्थानीमा देवी पुराणमा त्यसरी उल्लेखित दिएको छ। तर अब पाथी नै भरा भनेर चाहिँ यो स्वस्थानीमा देवी भागवतमा त्यसरी दिएको छैन। तर नदिए तापनि त्यो कुरो चाहिँ अब भारतको वाराणसी क्षेत्रमा चाहिँ यो बुक पुस्तकहरू प्रकाशित भएर आयो। अब भारतकै मात्रै शक्तिपीठ चाहिँ उल्लेखित गरेको छ। चण्डीमा गर्दाखेरि पनि चण्डीमा पनि अब देवी चण्डीले वध गरिन्, महिषासुर मर्दिनीले वध गरिन् भन्ने छ, तर पाथिभराले चाहिँ वध गरिन् भन्ने चाहिँ छैन। तर अब जसको हातमा चाबी छ त्यसकै धन भने जस्तै, जसको घरको चाबी जसको हातमा छ दराजको चाबी त्यसकै हातमा धन भने जस्तै अब पाथिभरा मातालाई अब हिमालमा यो पाथिभरा माता भनेको त यो अहिलेको यो कहाँ यो के परे यो त्यो के भन्नुभएको थियो भने नि देवीले युद्ध हुँदाखेरि गर्ज गर्ज र क्षणम मुडम मधु यावत पिबाम्यहम मया त्वयि हतेत्रैव गर्जिष्यन्त्यासु देवता भन्नुभएको थियो क्या। महिषासुरलाई युद्ध हुँदाखेरि गर्जिराख भनेर चाहिँ पाथिभरा माताले छोडिदिनु भएको छ यो। तर पाथिभरा मातालाई यो कमजोरी सोच्नु, अरू देवदेवीको मन्दिर पनि नमो नमः, तर अरू देवदेवी जस्तो सोच्नु चाहिँ मलाई अलिक उचित लाग्दैन।
मुकुमलुङ भन्ने छ नि, जस्तो धेरैजनाले भन्नुहुन्छ, मुकुमलुङ अथवा पाथिभरा जे भने पनि एउटै हो नि होइन?
हजुर हजुर। मुकुमलुङ पाथीको आकारले भरेको हुनाले पाथिभरा भनियो। तर अब मैले यहाँ गुरु हुनुहुन्थ्यो, सापकोटा गुरुजी हुनुहुन्थ्यो हाम्रो यहाँ पल्लो बाटोमा, अहिले उहाँ हुनुहुन्न, नुन नखाई बित्नुभयो। आफ्नो मर्ने दिन पनि आफै हेरेर बित्नुभयो क्या। म यो दिन मर्छु भनेर चाहिँ त्यो ज्योतिष पनि हुनुहुन्थ्यो, शास्त्रमा अध्ययन पनि हुनुहुन्थ्यो र धामी पनि हुनुहुन्थ्यो। उहाँले भन्दाखेरि चाहिँ अब उहाँलाई सोधेँ, गुरु अब पाथिभरा माता चाहिँ चण्डी माता, महिषासुर मर्दिनी, कात्यायनी, दुर्गा, काली, कराली छ त, पाथिभरा देवी चाहिँ कुन पुस्तकमा चाहिँ पाथिभराको युद्धको वर्णन छ त भनेर उहाँलाई सोद्धाखेरि चण्डीमै छ, आत्मशक्ति जगाऊ, भगवतीको आराधना गर, आफै भनिहाल्नुहुन्छ नि भगवती आएकी छिन् भनेर भन्नुहुन्थ्यो। भरे हेर्दाखेरि अब चण्डीमा त अब प्रथम अध्यायमा महाकाली, दोस्रो अध्यायमा महालक्ष्मी, तेस्रो अध्यायमा महासरस्वती, सबै देवी नै पाथिभरा माता हुन्। तर कुन चाहिँ पाथिभरा देवीको अब जस्तै मूल स्वरूप चाहिँ कुन हो त भनेर अब सबैले त्यही मान्नुपर्छ भन्ने चाहिँ छैन। तर अब उहाँ मेरो आन्तरिक दृष्टिले चाहिँ अघि सत्ययुगदेखि नै युमा भनेर त अवतरित हुँदाखेरि चाहिँ युमा माङ भनियो। तर पहिले मणिद्वीपमा हामी अब यता देवी भागवतमा मणिद्वीप भन्छौँ, उहिले चाहिँ सत्ययुग हुनुभन्दा, मनुष्य सृष्टि हुनुभन्दा अगाडि, सारा चराचर जगत सृष्टि हुनुभन्दा अगाडि चाहिँ तागेरा निमा फुङमा चाहिँ अवतरित भएर आउनुभएको थियो। अवतरित भएर आउँदाखेरि चाहिँ युमा माङको रूप धारण गरेर चाहिँ आउनुभएको थियो यो भूतलमा। अनि अब कसले मलाई कतिको मान्छ, कसले मलाई कतिको गुन्छ भनेर चाहिँ उहाँले आउनुभयो। तब अब अघि मैले थाक्ताक खुम्मे माबु हाङबे भनेर भनेको छु। अब थाक्ताक कुम्मे माबु हाङबे भनेर भनेको चाहिँ माबु हाङ वंशमा उत्पन्न भएकी युमा। अनि त्यसो गरेर चाहिँ अघि सत्ययुगमा ध्यान गर्नलाई चाहिँ उहाँले अब पर्वतमा बास बस्नुभएको थियो। अब उहाँलाई हामी अब त्यो त अब लिम्बूको संस्कृतिमा किराँत धर्ममा त्यसरी भनियो, युमा अथवा तागेरा निमापुङमा मुकुलुङमा भनेर भनियो। तर अब पाथीको आकारले भरेको पर्वत भएर पाथिभरा देवीको नामले प्रसिद्ध हुनुभयो भगवती देवी। जुन रूपले माने पनि, जुन ढङ्गले पुजे पनि माता भगवती माता एउटै हुन्। र हामीले यो युमा माङको चाहिँ चलाउनु गर्नु भनेको चाहिँ बनिएको घर भत्काउनु र बलेको दियो निभाउनु।
भनेपछि भक्तजनहरूलाई त सजिलो हो नि त केबल कार बनिँदा त,
भक्तलाई सजिलो, त्यो त भक्तको दृष्टिमा त म पनि त सहमतै छु नि त भक्तको दृष्टिमा, तर सजिलोले भएन। यो 5जना मान्छे भेला भएर आज देवीको मन्दिर बनाऊँ अनि धुप बालौँ दियो बालौँ भनेको मन पीठ होइन। नेपालको जिउँदो शक्तिपीठ हो, नेपालको जिउँदो शक्तिपीठ हो। र पाथिभरा मातामा अहिले म त हिजो अस्ति भर्खरको हो, हाम्रो हजुरबाउ, कुप्राबाउ, जिजुबाउ अब 5 पुस्ता 7 पुस्ता 9 पुस्ता 10 पुस्ता 20 पुस्ता अघिदेखि नै पाथिभरा भगवतीको त पहिले त यो महेन्द्र राजाको पालामा चाहिँ मूर्ति लिएर स्थापना गरेको अरे भन्ने सुनेको मैले। तर अब पाथिभरा देवीमा पहिले अब यसो शिलाहरू रुखको फेदमा राखेको थियो अरे। त्यति बेला नौबती बाजा झैँ झैँ बजाउँदै आउनुहुन्थ्यो अरे। अब भन्न सपनामा होइन, विपनामै त्यो सुनिन्थ्यो अरे त्यो डाँडा पर्वतभरि। त्यस्तै शक्तिशाली भगवती हुन्। तर अब त्यो शक्तिको स्रोतलाई नेपालको आमा भनेकै पाथिभरा माता हुन्, मुकुलुङ हुन्। अब त्यसरी आमालाई आमाको घर चलाउनु, आमाको आँगनमा जस्तो महिषासुर र देवीको युद्धखेरि चाहिँ युद्ध हुँदाखेरि रक्तमय अब त मुन्डा छरिराखेको, हात छरिराखेको, जिउ छरिराखेको, त्यसरी युद्ध भएको थियो भन्ने चण्डीमा उल्लेखित छ। अब हो त्यस्तो चाहिँ पाथिभरा देवीको मुकुलुङमाको प्राङ्गणमा उहाँको आँगनमा त्यसरी बनाउनु चाहिँ त्यो चाहिँ एकदमै गलत हो।
त्यो गलत हो।
हजुर
अब कसो गर्दा यी जनताहरू त बरु मर्न तयार छौँ, बन्न दिँदैनौँ भन्ने होइन, सबै लागि पर्ने, तोडफोडै गाडी बन्द गर्नेदेखि लिएर धेरै गरिराख्नु भएको छ। यो चाहिँ खास बन्दा के हुन्छ, नबन्दा के हुन्छ? माताले चाहिँ के भन्नुहुन्छ त? पाथिभरा माता अथवा मुकुलुङ जे भने पनि एउटै रहेछ, उहाँले चाहिँ के भन्नुहुन्छ त?
हजुर एउटै हो।
त्यहाँ मलाई हिँडेर आउनेहरूले गरेको सेवा मात्रै सेवा हो, उता केबल कारमा आउनेको सेवा होइन भन्ने, अथवा त्यहाँ हुँदैन भन्ने के हुन्छ?
कुनै पनि माता रानीले छोरो युमाले माङले त्यसो भनेर भन्नुहुन्न। अब तपस्या गर्न आउनुभएको भनेर पर्वतीमा पनि त्यही भन्छन्। युमा माङकोमा पनि युमाले कुम्भकर्ण फक्ताङतिर हेरेर माङले ध्यान गरेको ठाउँ भनिएको छ। सृष्टि शक्ति जति शक्तिको रूप जति भए पनि सृष्टिको स्रोत एउटै हो, भगवतीको रूप एउटै हो। र त्यो चाहिँ माता रानीले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ भन्नेमा चाहिँ होइन, तर उत्पत्ति स्थान सृष्टि स्थिति प्रलयकर्ता भगवती माता। अनि भगवती बस्नुभएको आफ्नो रुचाएर भगवती आफ्नो स्थानमा बस्नुभएको छ, आफ्नो पर्वतमा आफ्नो गुफामा बस्नुभएको छ। र त्यो केबल कार जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने शक्तिपीठको विशेषता जुन अहिले छ नि, केबल कार जाँदाखेरि चाहिँ धेरै भक्त जाने, केबल कार नजाँदाखेरि चाहिँ थोरै भक्त जाने त होइन नि त। अहिले पनि भक्त के परे भक्त उसले भाकल पूर्ण गरेर लानुभएको छ, हिँड्न नसक्नेलाई पनि हिँड्न सक्ने बनाएर लानु भइरहेछ। एउटाको झुकेर पुरा हुन्छ, अर्कोको झुकेर पुरा हुन्छ, 10-10 जनाको त झुकेर पुरा हुँदैन, 10-10 हजारको त झुकेर पुरा हुँदैन नि त। त्यो भाकल पनि एउटाको त लु के परे कताको के भएर पुरा भयो, दोस्रोको तेस्रोको हजारौँ हजार लाखौँ लाखौँको त त्यसरी त पुरा नहुनु पर्ने। अनि त्यो त भगवतीकै तारतम्य हो, भगवतीकै शक्ति हो। अनि अब युमाको बारेबाट, अब युमा सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने हाम्रो देवी भागवतमा के भनेको छ भने परब्रह्म स्वरूपिणी चाहिँ देवीको स्वरूप चाहिँ अंश भनिएको छ। परब्रह्म स्वरूपिणी जसको रूपै छैन, ज्योतिरूप जसको रूपै छैन, त्यो चाहिँ देवी पुराणमा त्यसरी उल्लेखित छ। अब मैले चाहिँ के माने भने भन्नुहुन्छ भने यो कुरामा देवी पुराण अब सबै पढ्ने त विज्ञ विद्वान त म होइन, तर भगवतीले दृष्टि दिएअनुसार र मैले देवी भागवत, चण्डी, स्वस्थानी, शिवपुराण हेरेअनुसार परब्रह्म स्वरूप शिव, परब्रह्म स्वरूपिणी भगवती भनिएको छ। अब भगवतीको स्वरूप हुँदाखेरि चाहिँ एक रूप भयो, तर अब भगवती परब्रह्म स्वरूपिणी चाहिँ ज्योति रूपमा हुनुहुन्छ भनिएको छ क्या। अब त्यो ज्योति रूप चाहिँ मैले युमा माङला मानेको छु। कसरी भने देवी पुराणले पनि त्यही छ, शिवपुराणमा पनि त्यही छ। कसरी भने युमाको पूजा गर्दाखेरि मूर्ति हुँदैन है, युमाको पूजा गर्दाखेरि मूर्ति हुँदैन भन्न अब भावना गरेर त जस्तो मूर्ति स्थापना गर्दा पनि भयो, तर युमाको पूजा गर्दा 3 तले, 5 तले, 7 तले, 9 तले गरेर पूजा गरिन्छ। अब त्यो 7 तले 9 तलेमा चाहिँ दियो बालेर पूजा गरिन्छ क्या त्यहाँ युमालाई, माङलाई। अनि त्यो दियो चाहिँ अब हाम्रो यता देवी भागवतमा के भनियो भने परब्रह्म स्वरूपिणी जसको रूपै छैन ती चाहिँ भगवती भुवनेश्वरी मणिदीपकी देवी लोककी देवी। अनि अब सबैको रूप छ, कामाख्या, नैना देवी, चण्डीश्वरी, अम्बिकेश्वरी भनेर अब काली, कराली, भैरवी, भुवनेश्वरी सबैको छ, तर परब्रह्म स्वरूपिणी चाहिँ ज्योति रूपमा हुनुहुन्छ भनिएको छ। हो ती ज्योति रूप चाहिँ मैले युमालाई भावना गरेको छु मेरो हेर्ने र मेरो आत्माको दृष्टिकोणले है। त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो हो। र मुकुलुङमामा अब यो केबल कारमा अब जानै नदिने, पुर्याउनै नदिने, भक्तहरूको त्यो आस्थामा ठेस पहुँचाउनु, बनिएको घर भत्काउनु, त्यो उदाउँदै गरेको सूर्यलाई हातले छेक्छु भन्नु, चन्द्रमाको शीतललाई मिटाउँछु भन्नु, होइन, पारिजातको सुगन्धलाई छेक्छु भन्नु, अनि यो के परे कलशको जल भरेको जलको कलशलाई रित्तो छ भन्नु, त्यो चाहिँ एउटै हो। भगवती युमा माङले कसो गर्नुपर्छ, लाँदा ठिक हुन्छ कि नलाँदा ठिक हुन्छ, हामीभन्दा पनि जान्ने त आदिशक्ति कमजोरी त्यो देवी पाथिभरा मुकुलुङमा त्यो होइनन्। त्यो हामीले सजाय दिनु छ कि दण्ड दिनु छ, त्यो गर्नेलाई पनि उहाँलाई आफै थाहा छ, भगवतीलाई आफै थाहा छ, माङलाई आफै थाहा छ।
जस्तै एउटा विधि हुन्छ नि जाने, जुन तलबाट कान्छी थानमा पूजा गर्ने, त्यसपछि होइन म लगभग यही उमेरमा 5-6 चोटि पुगिसकेँ।
हजुर हजुर हजुर
मान्छेले जीवनभरिमा पुग्न सक्दैनन् होला, तर मलाई जुर्छ, कसरी जुर्छ एकदम मलाई मनदेखि मन लाग्यो, जाउँ जाउँ लाग्यो।
हजुर हजुर हजुर
मातालाई मैले पनि सपना आउँदै देखेँ अरे भने छिट्टै जुर्ने पुगे जाने पुगिहाल्छ, मैले सोचेका पनि पुग्छ।
हजुर
अब यो भन्दा भने जस्तो हुन्छ, तर धेरै कुराहरूमा चाहिँ पाथिभराको सबैभन्दा धेरै मान्ने मान्छे पनि भएकोले गर्दा पनि होला।
हजुर
त्यहाँ एउटा विधि छ नि त, त्यो विधि विधानलाई चाहिँ तपाईँको जस्तो केबुल कारबाट त माथि त्यो विधि नपुर्याइकन स्वाट्टै माथि मात्रै पुग्यो होइन, त्यो भन्ने कुरा पनि छ।
हजुर हजुर।
त्यो चाहिँ के हो खास?
यो महारानीको 7 बहिनी हुन्छन्, अब पञ्चकन्या पाथिभरा पनि भनिएको छ। मैले जानेको चाहिँ बाहिर बस्ने सतयुगदेखिकै किराँतहरूले महाभाङ राजाको पालादेखि नै अब युमा माङलाई त्यहाँ मात्रै होइन, युमाले सृष्टि गरेको, युमाले देखाएको त पाथिभरा पर्वत त नमुना, त्यहाँदेखि माथि ओलङचुङगोलादेखि माथि थाकथाक सिबोकमा इनुवा छिरुवामा युमाले राक्षस आएर हामी जस्तै युमा थिइन्। त्यो के परे मान्छेको आङमा यसरी कामेर होइन त्यति बेला, त्यो चाहिँ हाम्रो हजुरबाउले त्यो छाते ढुङ्गो राख्ने चाहिँ छाते ढुङ्गो उहाँ बित्नुभयो 3 पुस्ता अगाडिको, उहाँको 95 वर्षमा लौरी टेकेर यहाँ आउनुभएको त पुराण लाउँदाखेरि उहाँले भन्नुभएको पहिले युमा आएर त्यो इनुवा छिरुवामा आउँदाखेरि चाहिँ युमाले राक्षसले चाहिँ के त मेरी स्वामिनी होस्, अब मान्छेको हिसाबले बुढी होस् भनेर चाहिँ राम्री देख्यो, अब सुन्दरी, अब सुन्दरी देख्दाखेरि चाहिँ राक्षसलाई सम्झाउँदा चाहिँ के परे यसो नगर भनेर चाहिँ अब युमा माङले तँलाई म वध गर्न चाहन्न भन्दाखेरि पनि राक्षसले झम्टेर चाहिँ युमाको जिउमा आउँदाखेरि छुन आँट्दाखेरि चाहिँ युमाले छाला काटेर सुकाएको ढुङ्गा अहिले पनि त्यहाँ छ अरे, म चाहिँ पुगेको छैन। युमाले चाहिँ पुऱ्याउनु भयो भने एक दिन चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने छ म गोलामा माथि पाथिभरादेखि पनि माथि। युमाले त पाथिभरामा त स्वरूप ध्यान गरेर बसेकै ठाउँ त्यस्तो छ भने उहाँले राक्षसको छाला काटेर ढुङ्गा यो घर जत्रो ढुङ्गा छ अरे, 4-5 तले जत्रो ढुङ्गामा चाहिँ रातो ढुङ्गा छ अरे, त्यो चाहिँ युमाले राक्षसलाई वध गरेर त्यो राक्षसको छाला काटेर सुकाएको ढुङ्गा। त्यति शक्ति भयो कि एकैछिनमा सुन खानी, एकैछिनमा त्यो पित्तल खानी उत्पन्न गरेर चाहिँ हिँड्ने, सातै पोखरी, ब्रह्मलोक, विष्णुलोक, शिवलोक, 14 भुवनका देवीलाई साथमा लिएर हिँड्ने शक्ति भयो कि युमा हुन्। अनि अब युमाको ठाउँमा म चाहिँ के भन्छु भने अब हुन त अब पाथिभरा माता भनेर भनिएको छ, मेरो भित्र आन्तरिक दृष्टिले चाहिँ यो म किराँत भन्दा सबै परे। अब युमा माङ भनेर चाहिँ लिम्बूमा उल्लेखित छ, यो धागेरानीमा फोङमा भनेर हो, तिनै चाहिँ हुन् पाथिभरा आमा, हो उनै चाहिँ हुन् पाथिभरा आमा। किन भनेर भन्नुहुन्छ भने मैले कुनै पाठमा पाएको होइन, कुनै पढेर यसरी जानेको होइन। अब हाम्रा त्यो बाजे बाउबाजेले भनेको र देवी पुराणमा हेरेको, शिव पुराणमा हेर्दाखेरि अब त्यो कुरो मिलाउँदाखेरि अब कालिका नामले तस्यम विनिकर्तयम त्यो कृष्ण भुस्सा पार्वती सम कालिकेती समख्यात हिमाचल कृताश्रा चाहिँ भनिएको छ चण्डीमा पनि। अब पार्वती मातालाई जब तपस्या गरेर देवीलाई आराधना गरे नुहाउन आइन्, त्यति बेला चाहिँ देवी पार्वतीको शरीरबाट अम्बिका प्रकट भइन्, उसको जिउ चाहिँ कालो भएर चाहिँ काली हिमालमा बस्ने कालिका नामले विख्यात भइन् भनेर चाहिँ चण्डीमा छ। तर पाथिभरा भनेर भनेको त्यहाँ कालिका चाहिँ भनिएको छ। तस्यम विनिगर्तयम कृष्ण भुस्सापी पार्वती कालीकेती समख्यात हिमाचल कृताश्रय। तर अब त्यो चाहिँ मैले भा हाम्रै हिमालमा बस्ने कालिका पाथिभरा पञ्चकन्या कालिका भनिएको छ, तिनै त होइनन् भनेर त्यो मेरो आत्मामा आउँछ। तर त्यो आत्मामा आयो पनि कसरी चाहिँ यो त्यो युमाकै ठाउँ हो भन्ने चाहिँ दुईटा प्रश्न उठ्छ बाहिरकाले भन्दा पनि मेरै आत्मामा कसरी युमाकै ठाउँ हो भन्ने चाहिँ मलाई भयो, मेरो आत्माले मान्यो, तर सबैले त्यही मान्नुपर्छ भन्ने छैन भने अब हाम्रो हजुरबाबुहरूले पनि त्यही भन्नुभयो र अहिले बित्नुभयो त्यो छाते ढुङ्गा राख्ने बाजे पनि, 3 पुस्ता अगाडिको बुवा पनि, उहाँले पनि त्यसै भन्नुहुन्थ्यो। अब इन्वा छिरुवामा थाकथाक शिवमा त्यसरी युमा आउनुभएको। अनि मैले सोधेँ मान्छेको जिउमा आएर काम्नेले त्यसो गरेको कि स्वयं युमै थिइन् त तपाईँ हामी जस्तै भन्दाखेरि स्वयं युमै आएर चाहिँ राजेशलाई वध गरेर त्यो छाला काटेर सुकाएको ठाउँ छ भनेर चाहिँ त्यो ठाउँमा चाहिँ अब युमाले चिताउनु भयो भने पुग्ने इच्छा छ। र अब यो केबलकारको विषयमा चाहिँ यो एकदम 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 1100% होइन, 1000% होइन, 1000% चाहिँ नचलाइदिए हुन्थ्यो। अब त्यहाँभन्दा अब बाँकी चाहिँ माता रानी युमै जान्ने, मुकुलुङमै जान्ने। हामीले हुन त सिंह राज्य लागेर अहिले अब गोली चलायो भन्ने पनि छ। जे अब धर्ममा चाहिँ अन्तिममा कृष्ण भगवान्ले पनि भागवतमा के भन्नुभएको थियो भने यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थान धर्मस्य तदात्मानं सृजाम्यहम् भनेर चाहिँ जब जब धरतीमा अत्याचार हुन्छ तब तब धर्मबाट युद्ध हुन्छ भनेर भन्नुभएको थियो। तर अब यो नेपालको सिङ्गो स्रोतबाट चाहिँ म चाहिँ यो सुरुवात त होइन यो, अनि मेरो दृष्टि आत्मदृष्टिले चाहिँ त्यो भन्छ यस्तै भइराखो नेपालमा भने अन्तिम युद्ध धर्मयुद्ध ठुलो हो र यसले चाहिँ विध्वंस पनि सँगारै हुन्छ। त्यो यहाँ समेटिन्छ, यहाँ राम्रो हुन्छ भन्ने कसैले पनि कल्पना नगर्दा पनि हुन्छ, कसैले नसोच्दा पनि हुन्छ।
हस् त, अन्तिममा छौँ हामी। जहाँ जाँदै मैले छुटाएका अथवा केही भन्न मन लागेका कुरा छन् भने भनिदिनु न।
अब म के भन्नु, युमाले मुकुलुङमाले सद्बुद्धि हामीभन्दा त अगाडिका हजुरबाउसम्मका कुप्रा बाउसम्मका छन् त्यो केबलकार बनाउने भन्ने महाराजहरू, उहाँहरूलाई चाहिँ माङले सद्बुद्धि दिउन्, माङको घर नचलाइदिउन् भनेर चाहिँ मेरो त्यो आग्रह छ। र अब आग्रह मान्नुपर्छ पर्दैन त अब मुकुलुङमै जान्ने, युमै जान्ने, तर अब भरसक चाहिँ अब यो नगरिदिउन् भन्दै चाहिँ म यो दुई शब्द टुङ्गाउँछु।
हस् त, धन्यवाद।
जय मुकुलुङ।